दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। नयाँ वर्षको सुरुवातसँगै आज केही नयाँ विषय प्रवेश गरौँ। विगतका सरकारहरूसँग तुलना गर्ने हो भने अहिलेको सरकारले राम्रै रफ्तार पक्रेको छ। शासकीय सुधारका लागि तोकिएका 100 कार्यसूचीसँगै रासोपा मात्र होइन, अरू दलका घोषणापत्रमा भएका राम्रा विषयलाई समेटेर 18 बुँदे राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सरकारले तयार पारेको छ। 5 दलहरूलाई रिझाउने र सबैलाई समेटेर अघि बढ्ने सरकारको उद्देश्य यो योजनाले प्रश्न पार्छ। विगतका सरकारहरूमा दलीय रूप, त्यसमाथि गुट र कार्यकर्ताको हित प्रेरित हुँदा वाक्क दिक्क बनेका नागरिकमा सबैको आशा पनि समेटिएको छ। किसानलाई क्रेडिट कार्ड, बिमा सहुलियत, ऋणदेखि पेन्सनसम्म र हर्क साम्पाङको श्रम अभियान जस्तो वनपाखामा फलफुल र फुल बिरुवा रोप्ने अभियानदेखि 7% वृद्धि दर, 15 लाखलाई रोजगारी, $3000 प्रति व्यक्ति आय, सगरमाथा संवादको निरन्तरतासम्मका विषय समेट्नुले सत्ता चलाउने दलहरूले अरू सबै पार्टीका सपना र एजेन्डा समेटेर अस्तित्व स्वीकार गरेको मात्र छैन, सबैलाई समेट्ने सन्देश पनि दिएको छ। यतिसम्म कि राजा महेन्द्र जस्तो पोसाकमा देखिने प्रधानमन्त्री बालेन्द्र शाहले पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग नै नामाकरण गरी 3 वर्षभित्र अन्तर्राष्ट्रिय हाइवेको मापदण्डमा विकास गर्ने भनिएको छ। यसअघि विभिन्न विभूति र व्यक्तिहरूका नाम राखिएका योजनाहरूको नाम हटाउने भनिएको छ। त्यसअनुसार महेन्द्र राजमार्ग पूर्व पश्चिम राजमार्ग भएको थियो। अहिले फेरि 3 वर्षभित्र त्यसलाई अन्तर्राष्ट्रिय मापदण्डमा लगेर महेन्द्र राजमार्ग भनिने भएको छ। अब यसले धेरै नै ठुलो राजनैतिक सन्देश पनि दिएको छ। यो झनै महत्त्वपूर्ण पाटो हो। सबै दलका महत्त्वपूर्ण नारा र एजेन्डालाई समेटेर राष्ट्रिय सहमति मार्फत विकास निर्माणमा अग्रसर हुने छनक सरकारले देखाएको छ। यसअघि कुनै पनि टेबलमा फाइल नअड्कियोस् भन्नका लागि शून्य बाँकी फाइल अभियान सुरु भएको छ। बिचौलिया मुक्त सार्वजनिक कार्यालय, सामान्य देखिने तर विमानस्थलमा स्तनपान कक्ष स्थापना गर्ने, दैनिक 40,000 लाइसेन्स छापिँदैछ, कार्यालयहरू डिजिटल बनाउने प्रयास सुरु भएको छ। यी सबै सकारात्मकता थप्ने कामहरू हुन्। कङ्ग्रेस एमालेको सरकारका मन्त्री 1.5 वर्षसम्म पनि सम्पत्ति विवरण नबुझाई उनीहरू पदबाट पदच्युत हुनु पर्यो जेनजी आन्दोलन पश्चात। अहिलेको सरकारले 17 दिनमै मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्यो। सम्पत्तिमा प्रश्न उठ्यो, त्यो पनि अस्वाभाविक होइन। प्रश्न उठेकै कारण न सस्मित पोखरेलले प्रष्टीकरण दिने मौका पाएर हामीले जान्ने मौका पायौँ। पहिले कालो धन तकिया मुनि राखिन्थ्यो, अहिले सुन र सेयरमा लगानी गरिन्छ भन्दै कुनै समय अभिव्यक्ति दिने अर्थमन्त्रीको सम्पत्तिमा प्रश्न उठाउनु कसरी अस्वाभाविक हुन्छ र? कुन ठाउँमा भारी बोकेर 221 रोपनी जग्गा र कस्तो समाजसेवा गरेर 19 रोपनी जग्गा किन्न सकिन्छ? यी केही प्रश्नहरू केही मन्त्रीमाथि उठेका छन्। यो भोलिका दिनमा छानबिनमा हुनैपर्छ वा थप प्रष्टता आउला नै, आशा गरौँ। किनभने प्रश्न उठ्ने बित्तिकै दीपक कुमार शाहलाई मन्त्रीबाट हटाएको पनि यही सरकारले हो। प्रश्न उठेपछि यी विषयमाथि पनि भोलिका दिनमा प्रष्टता आउला। अघिल्लो सरकार बन्नुको मुख्य कारण संविधान संशोधन भनियो, तर 1.5 वर्षसम्म समिति बनेन, बहसै भएन। अहिलेको सरकारले 15 दिनमै एक तहको छलफल सुरु गरिसकेको छ। त्यसको कार्यक्षेत्र र वैधानिकता के हो त्यसमा प्रश्न छ, तर बहस त सुरु भयो। तर यही बीचमा धमाधम पक्राउको श्रृङ्खला चलाउँदा ढङ्ग नपुर्याउँदा सरकारमाथि ब्याकफायर पनि भयो। केही मन्त्रीहरूको शैली अझै पनि ठिकठाक देखिएको छैन। यही बेला सार्वजनिक भएको छ अमेरिकी संसद कङ्ग्रेसको एउटा रिपोर्ट, जसले रवि र बालेनको केमिस्ट्रीलाई स्वार्थ प्रेरित गठजोड भनिदिएको विषयले चर्चा पाएको छ। आउनुहोस् आजको कार्यक्रममा अमेरिकी प्रतिवेदनले भन्न खोजेको के हो, प्रधानमन्त्री परिपक्व देखिँदा मन्त्रीहरूको शैली किन अपरिपक्व, रासोपाकै सांसदले मन्त्रीको कार्य सम्पादनमा किन उठाउँदैछन् प्रश्न, योभन्दा पनि बढी सरकारले थप नतिजामुखी काम गर्न के के गर्नुपर्छ, यिनै यस्ता उपाय कस्ता खोज्नुपर्छ भन्ने विषयमा आजको एबीसी चेक यिनै विषयको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अमेरिकी प्रतिवेदनको तरङ्गबाट। अमेरिकी संसद कङ्ग्रेसका लागि अनुसन्धान तथा विश्लेषण गर्ने सरकारी संस्था कङ्ग्रेसनल रिसर्च सर्भिस CRSले एउटा प्रतिवेदन सार्वजनिक गरेको छ। यसमा रवि लामिछाने र बालेन्द्र शाह भन्दा पनि रासोपा र बालेनको गठजोडलाई स्वार्थ प्रेरित भनिएको छ। यो प्रतिवेदन आजभोलि सार्वजनिक भएको होइन, 2026 मार्च 31 अर्थात् चैत 17 गते नयाँ सरकार बनेको 4 दिनपछि सार्वजनिक भएको हो। यहाँ रासोपा र बालेनको मिलनलाई वैचारिक एकता भन्दा पनि म्यारेज अफ कन्भिनियन्स अर्थात् परिस्थितिजन्य मिलनको संज्ञा दिइएको छ। सैद्धान्तिक एकरूपता भन्दा शासकीय सुधारको प्राविधिक एजेन्डाले मात्र एक ठाउँ ल्याएको हो भनिएको छ। यहाँ उसले यो दाबी गरेको होइन, तर विश्लेषकहरूले गरेका तर्क घटनाक्रमको आधारमा यसलाई स्वाभाविक लागेकाले प्रतिवेदनमा समेटेको हो।
राजनैतिक परिभाषामा म्यारेज अफ कन्भिनियन्सलाई दुईवटा फरक विचार भएका दल वा नेताहरू एक अर्कालाई मन नपराउँदा नपराउँदै पनि सत्ता प्राप्त गर्न वा साझा शत्रुलाई पराजित गर्न एक ठाउँमा उभिन्छन्, त्यस्तो मिलनलाई यसो भनिन्छ। अब रवि र बालेनका साझा शत्रु को थिए त्यो विचार गर्ने जिम्मा तपाईलाई नै छोडिदिए। यही प्रतिवेदनलाई आधार मानेर के चाहिँ प्रश्न उठाउन सकिन्छ भने उनीहरूका साझा शत्रु हारे र जेल नै पठाइयो भने पनि त्यसपछिका सुधारका साझा एजेन्डामा टिक्न सक्लान्? यो प्रश्न स्वाभाविक छ। उदाहरणका लागि केपी शर्मा ओली र रमेश लेखकको पक्राउमा रवि बालेन मात्र होइन, आम नागरिक समेत एक देखिए। तर उपसभामुख चयन, मन्त्री चयनका सन्दर्भमा रवि र बालेनका छुट्टा छुट्टै लाइन देखिए। यो एक प्रमुख समस्या बन्न सक्छ। यी आशंका यसअघि नै सतहमा आइसकेका विषय हुन्।
यद्यपि यो सरकारले कति गर्दैछ हेर्दै जाउँला, फोटा खिचेर सामाजिक सञ्जालमा चाहिँ के अरे मलाई लाग्छ हाल्दैमा विकासको या मुद्दा फुट्ने होइन। दुवै तिहाईका सरकार पनि एउटा परिपक्व विचार लिएर राजनीतिक वातावरणलाई चाहिँ बिग्रिन नदिकन अगाडि बढेन भने त त्यो पनि विघटन हुन बेर लाग्दैन। त्यहाँभित्र पनि गुट, लोकतान्त्रिक पार्टीहरूमा गुट हुन्छ नि। रविजी र बालेनजीको ठुलो चाहिँ के अरे द्वन्द्व क्लास होइन। उपसभामुखको कुरा हेर्नुहोस्, मन्त्रीको पोर्टफोलियोको कुरा हेर्नुहोस्, राप्रपालाई चाहिँ के अरे समर्थन गर्ने भनेर निमन्त्रणा गरेको कुरा बाहिर आयो, तर भित्र खेल अर्कै भयो।
उपसभामुख
सुदनजीलाई चाहिँ 5-7 दिनपछि फेरि चाहिँ पोर्टफोलियो तल चाहिँ के अरे किन जारियो,
पाँचौँमा, तेस्रोबाट पाँचौँमा पुर्यायो।
पाँचौँमा किन ल्याइयो, त्यहाँभित्र द्वन्द्व छन्। द्वन्द्व स्वाभाविकै हो। फेरि लोकतान्त्रिक पद्धतिमा गुट व्यवस्थापन महत्त्वपूर्ण कुराहरू, गुट जन्मिन्छन्।
मतलब
उहाँहरूलाई लाग्छ होला दुई तिहाई आइसकेपछि हाम्रो सरकारलाई अविश्वास प्रस्ताव आउनु पर्दैन। नागरिकहरू जसरी पार्टी छोडेर, उहाँहरूको पार्टी त थिएन नि त, कङ्ग्रेस एमाले जस्ता कम्युनिस्ट पार्टीहरू जस्ता पार्टीकै मतले जितिया हो।
यो संस्थाका रिपोर्टहरूमा धेरै प्रश्न गर्ने ठाउँ हुँदैन, यथार्थपरक नै मानिन्छ, किनभने त्यहाँ उल्लेखित विषय तथ्य र तथ्याङ्कमा आधारित समावेश गरिएका हुन्छन्। यो संस्थाको मुख्य उद्देश्य नै अमेरिकी सांसदलाई विभिन्न विषयवस्तुबारे यथार्थपरक खोज गरी जानकारी दिनु हो। यसकारण सरकारकै संस्थाले आफ्ना सांसदलाई गलत र तथ्यहीन जानकारी दिने कुरै हुँदैन। भलै त्यहाँ बालेन शाहले केपी शर्मा ओलीलाई काठमाडौँको निर्वाचन क्षेत्रमा हराएका थिए भन्ने जस्ता केही त्रुटिहरू प्रतिवेदनमा देखिन्छन्। अमेरिकी स्वार्थ जोडिने कतिपय विषयवस्तु भने अमेरिकाको नजरबाट पनि उसले हेरिदिन सक्छ। जस्तो कि यही रिपोर्टको अन्तिमतिर एमसीसी परियोजना निरन्तर रहने स्पष्ट पार्दै बीआरआई परियोजनामा सन्तुलित र स्वतन्त्र विदेश नीतिको कस्तो प्रभाव रहन्छ, यसमा नेपालले हिम नदी जस्तो सुस्त प्रगति गरिरहेको छ भनिएको छ। त्यस्तै नेपालप्रतिको अमेरिकी नीतिको महत्त्वपूर्ण पक्षका रूपमा नेपालमा रहेका तिब्बती शरणार्थीको समर्थनको विषयलाई उल्लेख गरिएको छ। तर चीन सरकारले नेपालमा तिब्बती शरणार्थीको स्वतन्त्र भेला र अभिव्यक्तिलाई प्रतिबन्ध लगाउन नेपाल सरकारलाई दबाब दिने गरेकाले चुनौती हुने उल्लेख पनि यही प्रतिवेदनमा गरिएको छ। मैले अघि नै भनिसकेँ कि रवि र बालेनको असहमतिभन्दा बाहेक कुनै पनि शक्तिले यो सरकारलाई हल्लाउन पनि सक्दैन। त्यसकारण यो सबै उनीहरूलाई नै छोडिदिउँ। शत्रु परास्त गर्ने भन्ने कुरा त उनीहरूले नै भनेका हुन् नि। रासोपाका मात्र होइन, सारा नेपालीका शत्रु भनेका गरिबी, अशिक्षा र बेरोजगारी हुन्। यिनलाई परास्त गरौँ, नागरिकको साथ त यसमा सधैँ नै छ। अहिले प्रधानमन्त्री बालेन्द्र शाहका लागि अनुकूलता के हो भने पहिले त 2/3 नजिकको सरकार, जुन पार्टीमा आन्तरिक कलह भएर बाहेक अरू कुनै पनि शक्तिले सहजै हल्लाउन सक्दैन। अर्कोतर्फ बालेन आफैले काम गर्ने सहज हुने मन्त्रीहरूलाई क्याबिनेटमा समावेश गरेका छन्। विगतमा सरकार गठबन्धनका सरकार हुँदा प्रधानमन्त्रीले भने जस्तो मन्त्रीले नटेरी दिने जस्ता समस्याहरू यसपटक आउने छैनन्। राम्रो काम गरे पुरस्कृत गर्ने, नतिजा नदिए हटाउने अभ्यास प्रधानमन्त्रीबाटै सुरु भइसकेको छ। एउटा मन्त्री हटाएर सरकार बनेको 3 महिनामै नयाँ बजेट लेख्ने मौका पाउँदैछ सरकारले। यसले उनीहरूले बाचापत्रमा समावेश गरेका मुद्दा अनुसारको बजेट ल्याउने मौका पनि दिनेछ। बालेनले अहिले केही फरक तवरले काम गर्न खोजिरहेका छन्, जस्तो बालुवाटारको सट्टा सिंहदरबारबाटै काम गर्ने शैली। विगतमा विश्वविद्यालयमा हुनुपर्ने सिनेट बैठक प्रधानमन्त्रीको निवास बालुवाटारमा गरिए। मन्त्री परिषद बैठक समेत बालुवाटारमै राखिए। यतिसम्म कि राजदूतसँगका गोप्य भेटदेखि पार्टीका बैठकसम्म सबै बालुवाटारमै राखिन्थे। बालुवाटारबाट देश चलाउने प्रवृत्तिले राज्यका संयन्त्रहरू कमजोर भएका थिए। अहिले 9 बजेदेखि 5 बजेसम्म कार्यालय समयमै आएर बालेन सिंहदरबारबाटै यी सबै काम गर्छन्। यसपटक अनावश्यक तामझाम बधाई दिन वा खादा लगाउन पार्टीका कार्यकर्ताको लस्कर देखिएन सिंहदरबारमा। दोस्रो दिनबाटै एक्सन सुरु भयो। अघिल्ला सरकारहरूको समयमा गठबन्धनमा रहेका शीर्ष नेताहरू भेट्ने र कसको क्षेत्रमा कति बजेट खन्याउने भनेर निर्णय हुन्थ्यो।
अहिले बालेनले प्रदेशगत रूपमा सांसदलाई बोलाएर उनीहरूका क्षेत्रका समस्या र विकास प्राथमिकताबारे सुनिरहेका छन्। उनी कम बोल्छन् तर मजाले सुन्छन्, अर्थात् केही गर्ने प्रयत्न हुँदैछ। अहिलेसम्म त नियत ठिक छ। अहिले यो सरकारको सबैभन्दा ठुलो प्रश्न भनेको नैतिक धरातल भनेकै चरित्र र प्रवृत्ति हो। किनकि पुराना दलहरूमाथि जे जे प्रश्न उठाएर रासोपाको जन्म भएको थियो र यो जनमत आएको छ, त्यही प्रवृत्ति दोहोर्याउनु भनेको जनमतको अपमान हो। पुराना दलले गर्न पाउने, रासोपाले चाहिँ किन नपाउने भन्ने छुट रासोपाका नेता र समर्थक कसैलाई पनि हुनु हुँदैन र सबै विषयलाई सामान्य हो भन्दै बाइपास गर्न पनि मिल्दैन। तर नियत ठिक हुँदाहुँदै पनि सरकार विवादरहित बन्न सकिरहेको छैन। विपक्षीहरूलाई मज्जैले प्रश्न उठाउने ठाउँ सरकारले नै दिइरहेको छ। थुन्नै पर्छ भन्ने मानसिकताबाट प्रेरित केही पक्राउ र त्यसको प्रक्रिया नमिल्दा भएको उनीहरूको रिहाई, कार्यक्षेत्र नागेर भइरहेका मन्त्रीहरूका निर्देशन, आफूले दिन तोकेरै सार्वजनिक गरेका कार्यसूचीको पालनामा चुक्नु लगायतका यावत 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 कारणले सरकारमाथि प्रश्न पनि उठिरहेको छ।
गृहमन्त्री सुदन गुरुङका विभिन्न चटके प्रवृत्तिहरू, सडकमा गएर ट्राफिक म्यानेज गर्नेदेखि लिएर अफिसमा सुतेर सोफामा सुतेर फोटो खिचाएर सार्वजनिक गर्ने जस्ता अभिव्यक्तिहरू र प्रहरीले कसलाई एरेस्ट गर्नुपर्छ गर्नु पर्दैन भने त्यसमा पनि हस्तक्षेप गर्ने खालका उनका प्रवृत्तिहरूलाई केही समयका लागि अनुभवहीनता भन्न सकिएला, तर त्यो पक्कै पनि कानुन सम्मत र एउटा सार्वजनिक जीवन, सार्वजनिक पदमा रहने व्यक्तिको मर्यादा अनुकूल त्यसलाई मान्न सकिँदैन। यो सरकार भ्रष्टाचार विरुद्धको आन्दोलनको जगमा र सरकारले त्यसलाई दमन गर्यो, त्यसबाट उत्पन्न प्रोटेस्ट र जनतामा जागेको आशा कि यो सरकारले भ्रष्टाचारलाई निर्मूल पार्छ, भ्रष्टाचारमा लागेकाहरूलाई अथवा आरोप लागेका, अभियोग लागेका व्यक्तिहरूलाई छानबिन गर्छ र उचित कारवाही गर्छ भन्ने मान्यताका साथ मत पाएको झन्डै दुई तिहाईको सरकार हो। तर त्यसमा के भने उसले थुप्रै जवाब दिनुपर्ने कुरा छ।
सरकारले बजेट बनाउने प्रक्रिया सुरु गरिसकेको छ। रासोपाले आगामी 5 देखि 7 वर्षमा 100 खर्ब रुपियाँभन्दा माथि अर्थतन्त्रको आकार बनाउने भनेको छ। त्यसका लागि कम्तीमा 30 देखि 35 खर्ब रुपियाँ बराबरको बजेट चाहिने अर्थविदहरू बताउँदैछन्। तर योजना आयोगले आगामी आर्थिक वर्षका लागि करिब 18 खर्ब 90 अर्ब रुपियाँको सिलिङ दिएको छ। चालु वर्षभन्दा 74 अर्ब अथवा करिब 4% बजेट घटेर आउनेवाला छ। पुँजीगत खर्च 4 खर्बभन्दा बढी नराख्न भनिएको छ। त्योभन्दा पनि पहिलो त खर्च नै नहुने प्रवृत्ति, खर्च गर्न खोजे पनि स्रोत नपुग्ने अवस्था। वैदेशिक ऋण जति लिइएको छ त्यो ऋण लिएर ऋण तिर्नकै लागि मात्र प्रयोग भइरहेको छ। सरकारले चालु आर्थिक वर्षमा 14 खर्ब 19 अर्ब रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। अर्थमन्त्री भन्छन् जसरी पनि कर उठाऊ। अर्कोतर्फ राजस्व अनुसन्धान कार्यालय खारेज गर्नु नै राजस्व चुहावट गर्न दिनु हो भन्ने विषय उठेका छन्। अर्कोतर्फ भ्याट घटाउन व्यवसायीले तीव्र लबिङ गरिरहेको विषय बाहिरिएको छ। त्यसमा सरकार पनि सकारात्मक भएका हल्लाहरू छन्। उद्देश्य चाहिँ सरकारले आकाश छुन खोजिरहेको छ, तर सामर्थ्य र गतिविधि जमिनमा पनि मजाले टेक्न नसक्ने खालका छन्। बर्बादै भइसकेको होइन, बजेट बनाउने समय हो। घाँटी हेरी हाड निल्नुपर्ने अवस्था एकातिर, आफ्नै बाचा पुरा गर्नुपर्ने बाध्यता अर्कोतर्फ। हाम्रो अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा रेमिटेन्स पश्चिम एसियामा जारी युद्धले कम हुँदा अर्थतन्त्रमै असन्तुलन आउने अवस्था छ। विश्व बैंक र एडिबीले भन्छन् आर्थिक वृद्धि 3% भन्दा धेरै बढ्ने अवस्था छैन, हामीलाई कम्तीमा पनि 7% पुर्याउनु पर्ने बाध्यता छ। यी तमाम अर्थतन्त्रका समस्याको शल्यक्रिया अर्थशास्त्री समेत रहेका डाक्टर स्वर्णिम वाग्लेले गर्नुपर्नेछ। सरकार गम्भीर मोडमा छ। यो भन्नुको अर्थ सरकारलाई अवसर र चुनौती दुवै हो।
योजना आयोग, अर्थ मन्त्रालय, यी पूर्वाधार सम्बन्धी मन्त्रालयहरू, अर्थ मन्त्रालयमा छुट्टै सेल हुन्छ। यसले 2, 3, 4 महिना वर्कआउट गर्छ। 4 महिना वर्कआउट गरे बजेटलाई अनि अर्थमन्त्रीले आफ्नो कार्यकक्षमा 2 खर्ब 75 अर्ब बजेट घटाइदिनु हो भने यसको सार्थकता के त? यो के काम गरे? यसको औचित्य रह्यो? यो यसरी महिनौ लाएर काम गरे? म त्यहाँ छु, मेरो प्रश्न छ एउटा। अर्को बजेटको आकार घटाउन मिल्दैन भन्छु म। अर्को पुँजीगत खर्च स्वाट्टै घट्यो, 4 खर्ब राखिएको थियो, अब 2 खर्ब लगभगमा छ। 40% पुँजीगत खर्च कटौती गरिरहेको छ। यसले अर्थतन्त्रलाई साँगुरो बनायो।
जुन भोलि भनौँ न आर्थिक वृद्धि त दुई डिजिट नभइकन त करिब करिब अहिलेको सरकारको बाचापत्रमा 3000 जुन ऊ भनेको छ डलर भनेको छ, त्यो त सम्भवै छैन।
अमेरिकी डलर
तोकेर भन्दा विष्णु पौडेलजीले चाहिँ नि बजेट भाषण गर्दाखेरि चाहिँ 14 खर्ब रुपियाँ राजस्व आम्दानी गर्ने भनेको अस्तिको सरकारले जुन जानी सरकारले 12 खर्बमा झारिदियो भनेपछि राजस्व उठेन। यता अहिले वर्तमान अर्थमन्त्रीजीले के भनिरहनु भएको छ, लक्ष्यभन्दा बढी राजस्व उठाउनुतिर लाग्नुहोस् तपाईँहरू भन्ने कुरो मिडियामा आइरहेछ। भनेपछि अब यता 14लाई 12मा झारिरहेको छ, अब लक्ष्यभन्दा बढी भनेपछि यो कुरो अलिकति।
अहिले सरकारले गर्नै पर्ने काम हो विधिको स्थापना, अर्थात् कुनै मन्त्री, प्रधानमन्त्री वा व्यक्ति प्रधान होइन, कानुन र संस्था प्रधान हुने अवस्था बनाउनु पर्नेछ। जसरी प्रधानमन्त्रीले बालुवाटार छाडेर सिंहदरबारबाट सेवा दिएर संस्था बलियो बनाउनु पर्ने सन्देश दिइरहेका छन्, त्यसैगरी भ्रष्टाचार नियन्त्रण र सुशासनका सवालमा संसदमा शून्य अवस्थामा पुगेका भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानुन सहितका नीति निर्माण र प्रहरी अख्तियार जस्ता संस्थाको व्यापक सुधार र पुनर्संरचना मार्फत थप बलियो कदम चाल्नुपर्नेमा स्पष्ट मार्गचित्र आइसकेको छैन। जस्तो कि गृहमन्त्री सुदन गुरुङ एक्सनमा उत्रिएको धेरैलाई गजब लागेको थियो, छ पनि, तर उनका एकपछि अर्को गतिविधिमा अदालतले ब्रेक लगायो। एकमात्र कारण थियो कमजोर तयारी र हतारो। अहिले गुरुङको यो बेग रोकिएको छ। त्यही कारण उनी आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर सडकहरूको निरीक्षणमा गएका छन्। गुरुङले फिल्डमा गएर जे गरिरहेका छन् त्यो गलत त होइन। समयमै सडक बनाउनु, नबनाए कालो सूचीमा राख्छु भन्ने जस्ता निर्देशन ठिक छन्, तर त्यो उनको कार्यक्षेत्रभित्रको विषय पटक्कै पनि होइन।
Responsible minister is going to come here, and he's going to come from this path. During that time, we want this place ready. We want the road ready.
Yeah, we can complete one.
All right?
Yeah, one side. Yeah.
So concentrate on this part, okay? Fill this part.
Yes.
And you need to make sure that the safety of the people and the public,
So that we can go one side.
Yeah.
it has been taken care of. Okay?
Okay, sir.
Please have that in your team. Please tell that to your team and make sure that all the safety precautions are taken before you operate this road. All right?
Okay, sir.
Okay. Okay, best wishes.
Okay, thank you, sir.
Our Honorable Home Minister, okay?
Okay, thanks. Okay, thanks. Yeah.
Sudan Gurung. He's a Jiangxi and from the container, his experience here.
Oh.
यही कारण हुनुपर्छ रासोपाकै मन्त्रीहरूले, सांसदहरूले गृहमन्त्रीका गतिविधिमा प्रश्न उठाएका छन्। मन्त्री गुरुङले अनुगमनका क्रममा जिल्ला जाँदा सम्बन्धित क्षेत्रका सांसदलाई नै खबर नगरेको गुनासो उनीहरूको छ। काभ्रे 1 का सांसद मधु चौलागाई, धादिङ 1 की आशिका तामाङ लगायतले गुरुङको कार्यशैलीमा प्रश्न गर्दै प्रधानमन्त्रीकै अघि आलोचना गरेका छन्। अहिले कर्मचारी तन्त्रदेखि राज्यका सम्पूर्ण संरचनाहरू नै प्रोएक्टिभ भएको देखिन्छ। तर शनिबार र आइतबार बिदा दिँदा, आइतबार ओपिडी खोल्न निर्देशन दिँदा पनि चिकित्सकले मानेनन्। इन्धनको सुविधा कटौती गरिएकोमा कर्मचारीहरू केही असन्तुष्ट रहेको बताइन्छ। विगतमा हुन्थ्यो के भने सचिव, सहसचिव सबैसँग, सबै नेताहरूसँग कनेक्सन हुन्थ्यो। उदाहरणका लागि कोही मन्त्री बनिहाले उसले आफू अनुकूल चलाउनका लागि दार्चुलामा रहेको कर्मचारीलाई सिंहदरबार बोलाइदिन्थ्यो। यसरी एउटा त उसले सोचेअनुसार कर्मचारीले काम पनि गर्थ्यो, सेटिङ पनि गर्थ्यो, दुवै काम हुन्थे। तर अहिलेका मन्त्रीहरूलाई त्यो सुविधा छैन। भलै गृहमन्त्री सुदन गुरुङले नै राति 10 बजेसम्म पनि काम भइरहेको भन्दै गृह सचिव राजकुमार श्रेष्ठको त प्रशंसा नै गरेका थिए। अर्थात् कर्मचारी संयन्त्र भनेको सरकारले जसरी चलाउँछ त्यसरी नै चल्छ भन्ने प्रमाण यो पनि हो। खटाएको ठाउँमा गएकै छन् भनेको काम गरेकै छन्। कर्मचारीहरू पनि केही उत्साहित र उनीहरूलाई स्वतन्त्र छाडिएको छ भन्ने बुझिन्छ। भ्रिकुटी मण्डपमा बक्यौता नतिर्ने सटरमा सामाजिक कल्याण परिषदले गरेको ठोकेको तालचाबाट।
पुरानो मन्त्रीको आदेशमा बस्नुभयो, अब नयाँ मन्त्रीको आदेशमा छोड्ने कि कसैले पैसा तिर्ने कि नतिर्ने?
तपाईँले चिठी सुन्नुहोस् त, सुन्नुहोस्
नयाँ मन्त्रीले बोलाउनु पर्छ, हामी छलफल गर्छौँ अनि हामी छोड्नु पर्ने जे हुन्छ हामी त्यो प्रक्रियामा जान्छौँ।
सुन्नुहोस् ए सुन्नुहोस् त, उहाँले पत्र लेखेको, उहाँले चाहिँ हामीले पटक पटक पत्र लेख्यौँ, पटक पटक पत्र लेख्यौँ, त्यसपछि गोर्खापत्रमा दियौँ।
हजुर, होइन, पुरानो मन्त्रीको कुरा होइन, अहिले नयाँ मन्त्रीले हामीलाई बोलाउनु भएको छैन, हामी जान्छौँ, हामी भोलि बोलाउनुहुन्छ।
जान्छु तपाईँ समाज कल्याण परिषदमा नआउने, जसको जग्गा छ नआउने, अनि मन्त्री कहाँ जाने, सिंहदरबारमा जाने, प्रधानमन्त्री कहाँ जाने, अनि यसरी चाहिँ पैसा नतिर्ने, जसको छ त्योसँग एग्रिमेन्ट गर्ने, त्यहाँ नजाने, अनि तपाईँ शक्ति केन्द्र धाउने हिँड्ने, त्यो हुँदैन।
हजुर, होइन होइन होइन, सधैँ होइन, हामीले छलफल सुन्नु न, यो शक्ति केन्द्र ढाको होइन, विभागीय मन्त्रालय जुन हो त्यसैमा गएको हो म।
होइन ल विभागीय मन्त्रालय, तपाईँ समाज कल्याण परिषदमा पहिलो ठाउँ त तपाईँ समाज कल्याण परिषद थियो नि, त्यो समाज कल्याण परिषदले तपाईँका कुरा सुनेन, जेन्युन कुरा हो त हामी हेर्थ्यौँ नि, त्यहाँबाट तपाईँ त्यो चित्त बुझेन भने मन्त्री कहाँ जाने, मन्त्रीसँग चित्त बुझेन प्रधानमन्त्री कहाँ जाने, कि प्रधानमन्त्री राष्ट्रपति कहाँ जाने, जसको जग्गा छ त्यसले वास्तै नगर्ने।
ठिक छ, समाज होइन।
नयाँ वर्षको शुभकामना दिने क्रममा रासोपा सभापति रवि लामिछानेले भनेका छन्, खिल निकाल्ने वर्ष हो, मज्जाले दुख्छ, सहने शक्ति मिलोस्। रविका लागि उनको राजनैतिक करियरमै खिल बनेको छ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा, जुन फिर्ता लिने निर्णय सर्वोच्चमा विचाराधीन छ। अर्कोतर्फ उनैले ल्याएका महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कणेलको नियुक्ति विरुद्ध नै रिट परेको छ। गैर आवासीय नेपालीले नेपालमा नियुक्ति लिएको प्रश्न उनीमाथि उठेको छ। अब रविको खिल कसले निकाल्ला, त्यो पनि अर्को चासोको विषयमा सूचीमा थपिएको छ। अहिले रासोपा र नेताहरूलाई केही अप्ठ्यारो परेको छ भने त्यो हो जवाबदेहिता। त्यसमा पनि बढी समस्या विगतमा बोलीका कारणले परेको छ। सुन र सेयरमा गरिने लगानी नै सिरानी मुनि राख्ने धन हो भन्ने स्वर्णिम वाग्लेकै नाममा धेरै सुन, जग्गा र सेयर देखियो। रवि लामिछानेले 2080 सालतिर हुनुपर्छ प्रतिपक्षमा रहँदा मूल्य घटेर आउँदा पनि घाटामा जाने कस्तो आयल निगम हो भन्दै प्रश्न गर्थे। अहिले दक्षिण एसियामै सबैभन्दा धेरै पेट्रोलको मूल्य नेपालमा हुँदा कर छुट दिएर पनि सहुलियत दिन नसक्ने निगमको समीक्षा गर्न सरकार किन डराएको हो? जुन देशको नेता प्रश्नबाट भाग्छ त्यो देशमा धेरै राम्रो भइरहेको छैन भन्ने सन्देश जान्छ भन्ने नेताहरू नै अहिले प्रश्न आउँदा आकुल व्याकुल भएर किन भाग्नु परिरहेको छ? सरकारले 100 कार्यसूचीमै भदौ 24 को घटनाबारे 7 दिनभित्र जाँचबुझ आयोग बनाउने भन्यो, बनेन। 15 दिनभित्र सम्पत्ति जाँच्ने आयोग बनाउने भन्यो, बनेन। अर्थात् सरकारले समय नै तोकेर गरेका बाचा पनि किन पुरा भइरहेका छैनन्? विगतमा कम्तीमा 3 महिना काम हेरौँ हनिमुन पिरियड हो भनिन्थ्यो। अहिले सरकारले समय नै तोकेर काम गर्न खोजेकाले काम पुरा नभए आलोचना गर्न 3 महिना नै कुर्नुपर्छ भन्ने पनि अवस्था छैन। धेरै नै तीव्र गतिका कारण काम गर्न खोज्नु तर गर्न नसक्नुमा कता कता तारतम्यता मिलिरहेको छैन कि? हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। आजलाई आज्ञा चाहन्छु। नमस्कार।